मर्निङ है, हामी आइसिटिसी एएनसी डिस्ट्रिक्ट हस्पिटल दार्जिलिङका काउन्सिलरहरू हुनुहुन्छ है। अन्त यो जुन चाहिँ आज र्याली गरेको थियो, यो प्रोग्राम खासमा अक्टोबरमा थियो है, अक्टोबरमा हुनेवाला थियो। तर अक्टोबरमा त्यो पानी परेको हल पहिरोले गर्दाखेरि यो प्रोग्राम हुन सकेन। अन्त त्यसले गर्दा आज नोभेम्बर 19 तारिकको दिन यो र्याली डिस्ट्रिक्ट हस्पिटल दार्जिलिङको तत्त्वावधानमा र स्टेट एड्स कन्ट्रोल सोसाइटीको एउटा सहयोगमा यो र्याली गरियो है। अन्त यो र्यालीको मुख्य उद्देश्य चाहिँ के छ भने अब यसमा अवेरनेस जगाउनु है। यसमा अवेरनेस भन्दा यो कस्तो प्रकारले भन्दाखेरि एचआइभी एड्सको विषयमा जानकारी दिनु है, गेट टेस्टेड भनेर है। जुन चाहिँ एचआइभी एड्सको टेस्ट हुन्छ है, कुनै पनि डिस्ट्रिक्ट हस्पिटलमा तपाईँले फ्री अफ कस्ट गर्नु सकिन्छ है। अन्त यसमा आफ्नो स्ट्याटस जान्नुबारे चाहिँ यो एउटा र्याली गरिएको थियो है। अन्त यस्तै प्रकारले अब वर्षमा 3-4 वटा र्याली है हाम्रो डिपार्टमेन्टबाट गरिबस्छौँ है। अन्त यसको मुख्य उद्देश्य चाहिँ के हो, अवेरनेस जनचेतना कार्यक्रम जेनरल पब्लिकको माझमा एचआइभी एड्सको बारेमा बुझाउनु थियो।
अनि यसमा हामी वैष्णवी प्रोडक्सनको तर्फबाट पनि विगत 2011देखि नै लगातार रूपमा यहाँ न्याको अनि स्याकसँग मिलेर यो अवेरनेस, यो फोक ड्रामा अवेरनेस प्रोग्राम कार्यक्रम गरिरहेको छ। यसै अन्तर्गत आज दार्जिलिङ वैष्णवी प्रोडक्सनको तर्फबाट पनि यहाँनिर यो र्यालीसँग यहाँनिर एउटा छोटो चेतना नामक सडक नाटक मञ्चन गरियो। वर्ल्ड एड्स डे पनि छ।
वर्ल्ड एड्स डे पनि छ 1 तारिक।
एक तारिक पनि आउँदैछ।
त्यो 1 तारिक वर्ल्ड एड्स डेमा पनि अब हाम्रो यस्तै प्रकारको र्यालीहरू हुन्छन्। त्यसमा अब एनजिओहरू पनि बोलाएको हुन्छौँ हामी।
वर्ल्ड एड्स डे चाहिँ 1 डिसेम्बर, 1 डिसेम्बर 2026मा गर्ने, 25मा गर्ने आयोजना गरिएको छ। र यो चाहिँ जनचेतनामूलक कार्यक्रम भएकोले यस्तै अवेरनेस अब सबै मान्छे मान्छे घर घरमा गएर हामी दिन सक्दैनौँ र यस फेस्टिभलको माध्यम चाहिँ प्रत्येक मानिसले चाहिँ एचआइभी के हो र यो कसरी सर्छ भन्ने यो चेतनामूलक सन्देश चाहिँ सबैकोमा पुगोस् भन्ने हाम्रो उद्देश्य रहेको छ। धन्यवाद।
यो प्रकारको कार्यक्रम र यो अवेरनेस यहाँ जिल्ला अस्पतालको अगाडि मात्र नभएर हामी प्रत्येक गाउँघरमा गएर पनि प्रत्येक गाउँ हाम्रो जिल्लाभरिको दार्जिलिङ जिल्लाभरिको प्रत्येक क्षेत्रमा गएर नै हामी यसरी गर्ने गर्छौँ। यो वर्ष पनि यो कार्यक्रम यसरी नै चलिरहेको छ।
अन्त यसको एउटा अवेरनेस जनचेतना कस्तो पाराले एउटा नाटकको माध्यमबाट पनि गरिन्छ है। अन्त यो नाटकको माध्यमबाट वैष्णवी प्रोडक्सनबाट धेरै वर्ष भइसक्यो यो किसिमको कार्यक्रम गरेको है। जस्तो प्रकारले पहिला हाम्रो यो कृषि मेलाहरूमा पनि हुन्थ्यो यो कार्यक्रमहरू है, भइ नै रहेको छ क्या, अब वर्षैपछि भइरहेको हुन्छ है। अन्त अब अघि भने जस्तो प्रत्येक डोर टु डोर गएर हामी गर्नु सक्दैन है, तर यो प्रकारले हामी र्याली गरेर एउटा नाटकको माध्यमबाट जनचेतना कार्यक्रम गरिरहन्छ। अन्त यसको चाहिँ के हो भने एचआइभी चाहिँ एक्जिस्ट गर्छ भनेर चाहिँ मान्छेलाई एउटा सन्देश पनि दिनु हो। अन्त आजको दिनमा यो बिमारी के भएको छ भने एउटा म्यानेजेबल डिजिज, यो ट्रिटेबल त होइन, क्युरेबल होइन, तर यसलाई म्यानेज गर्नु सकिन्छ भनेर चाहिँ एउटा यो बिमारी हो भनेर चाहिँ आजको दिनमा यो एउटा सन्देश पनि हो। किनभने यसको तपाईँको के भने जति पनि यसको सुविधाहरू छ सरकारी अस्पतालमा दबाईदेखि लिएर टेस्टिङ लिएर सबै सितैमा पाइन्छ, फेसिलिटिजहरू थुप्रै छ यो। अन्त यो किसिमको कार्यक्रमहरूले चाहिँ हामीले दिनौँ मतलब वर्षमा गरेको कारण चाहिँ यो जनचेतनामूलक मान्छेमा चाहिँ होस् एचआइभीको विषयमा चाहिँ भनेर चाहिँ गरेको।
यो तपाईँहरूले अब जनचेतनामूलक एउटा कार्यक्रम गर्दै हुनुहुन्छ नि, अब निकै लामो समयदेखि तपाईँहरूले निरन्तर गर्दै आइराख्नु भएको छ, तर समाजमा चाहिँ यसले कतिको प्रभाव पर्यो, असर पर्यो, यसले समाजमा कतिको चेतना पुग्यो पुगेन, फैल्यो फैलिएन, के लाग्छ यो?
यसमा चाहिँ के छ भने तपाईँको अब जुन चाहिँ हामी डिपार्टमेन्टमा गर्छौँ है, अहिलेको मान्छेलाई अब के छ भने यो विषयमा धेरै जानकारी छ। पहिला मान्छेलाई कुनै किसिमको जानकारी थिएन है, मान्छेलाई अब यो बिमारी कसरी सरिन्छ, कस्तो पाराले सरिन्छ भन्ने बारेमा मान्छेलाई एउटा जानकारी नै थिएन। तर अहिले चाहिँ मान्छेलाई तपाईँको 100मा तपाईँको 70%लाई चाहिँ जानकारी छ यो बिमारीको विषयमा चाहिँ है।
अब सुरुमा उहाँ कुरा काटेको जस्तो नि 2011-10को कुरा गर्दाखेरि त्यति बेला हामीले फिल्डमा गएर एचआइभी भन्ने साथ भागाभाग हुन्थ्यो। एचआइभी होइन, एड्सको त कुरै छैन, एचआइभी भन्ने साथ चापचुप मान्छे भाग्थ्यो। तर अहिले अब त्यो जनचेतना गर्दा गर्दाखेरि अहिले मान्छेहरू ढुक्कैले बस्छ, सुन्नुहुन्छ, प्रश्न राख्नुहुन्छ होइन।
ठुलो वयस्क मान्छे मात्र नभएर टिनेजर्स, स्कुल विद्यार्थीहरू पनि उहाँहरूले पनि हामीलाई प्रश्न राख्नुहुन्छ, एचआइभी कसरी हुन्छ, कसरी यो भाइरस सर्ने गरिन्छ अनि यसको कसरी यसलाई म्यानेज गर्न सकिन्छ, यो विषयमा उहाँहरूले सोध्ने गर्छ। त्यो नै हामीलाई त्यो सोध्नु नै उहाँहरूमा जागरुकता भएको जस्तो लाग्छ। त्यसले गर्दा नै अहिले सम्पूर्ण हाम्रो क्षेत्रमा दार्जिलिङ, कालिम्पोङ, हाम्रो यो पहाडी क्षेत्रमा धेरै नै मात्रामा मान्छेलाई अब जनचेतना पुगिरहेको छ, मान्छेले अलिकति बुझिरहेको छ जस्तो हामीलाई लागिरहेको छ।
भाइको कुरोलाई समर्थन गर्दै म के भन्न चाहन्छु भने एचआइभीको लागि किन यस्तो विस्तृत रूपमा प्रसार र प्रचार चाहिएको छ भन्दाखेरि चाहिँ एचआइभीको जो पनि सङ्क्रमित व्यक्तिहरू हुनुहुन्छ उहाँले चाहिँ डिस्क्रिमिनेसन र स्टिग्मा के भन्दा सामाजिक क्षेत्रबाट उनीहरूले अलिकति भए पनि भेदभावको सामना गर्नुपर्ने हुनाले चाहिँ यो आवश्यक रहेको जस्तो मलाई लाग्छ।
फेरि नि अब पछिल्लो समय र अहिलेमा तुलना गर्दा के कस्तो छ यो?
पहिला पहिला जब यो त डिस्ट्रिक्ट हस्पिटलमा 2002देखि नै सुरु भएको यो होइन कार्यक्रम, त्यति बेला जस्तो प्रकारले एचआइभी भट्टाभट निस्किन्थ्यो, तर अहिले अलिकति कम भएको जस्तो लाग्छ हामीलाई।